हामीसँग काठमाडौँ महानगरपालिका र मारवाडी सेवा समाज अथवा मारवाडी सेवा समिति बीच देखिएको पछिल्लो टकरावको विषयमा विस्तृत कुराकानी गर्नको निम्ति माओवादी केन्द्रका युवा नेता तथा विश्लेषक र अभियन्ता समेत हुनुहुन्छ रामप्रसाद न्यौपाने हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते, अभिवादन।
पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र पशुपति धर्मशालाको संरक्षणको जिम्मेवारी लिएको मारवाडी सेवा समिति बीच एक किसिमको टकराव देखियो। काठमाडौँ महानगरपालिका त्यसलाई कुनै पनि हालतमा खाली गराउन चाहन्छ, तर मारवाडी सेवा समिति कुनै पनि हालतमा त्यो ठाउँ छोड्न चाहँदैन। यो द्वन्द्वको कारण के रहेछ? तपाईँले के बुझ्नुभयो यो भित्रको राजनीति?
पहिलो कुरो, काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहले पछिल्लो जुन किसिमको एउटा स्पिरिटका साथ, जो गतिका साथ यो विकास निर्माणको काममा जुन किसिमको मिसन थालेका छन्, जनताको नजरमा र सहरमा चाहिँ एकदम पोजिटिभ छ। गएका त्योभन्दा अगाडिका मेयरहरूको तुलनामा, स्थानीय सरकारको तुलनामा अहिले चाहिँ उनको स्पिरिट चाहिँ सकारात्मक छ।
बालेन शाह ठिक छ।
त्यो सकारात्मक हुँदा हुँदै पछिल्लो समय सरकारका नेतृत्व गरेका केही दलहरू र केही उद्योगपतिहरू, केही व्यवसायीहरूलाई त्यो चाहिँ कुराहरू मन परेको छैन। किनकि धेरै ठाउँमा मारवाडी लगायत ठेकेदारहरू, पुँजीपति वर्गका केही मान्छेहरूले चाहिँ अतिक्रमणका कामहरू अगाडि बढाइरहेका छन्। त्यो अतिक्रमणमाथि चाहिँ बालनले सुधार गर्न चाहन्छन्। त्यो दुईटा बिचको चाहिँ एउटा अतिक्रमण गर्ने र एउटा अतिक्रमणलाई हटाउने बिचको एउटा जो द्वन्द्व हो, अहिलेको मारवाडी र चाहिँ यो काठमाडौँ महानगरपालिकाको मेयरको बिचको चाहिँ द्वन्द्व, यो अर्थमा पोजिटिभ र नेगेटिभ पक्षको बिचको एउटा टकराव हो। तर अन्ततः मारवाडी समितिले चाहिँ त्यो हटाउनै पर्ने हो।
भनेपछि सत्य र असत्य अथवा के भन्छ धार्मिक व्यक्ति र अधार्मिक व्यक्तिहरूको द्वन्द्व हो यो, यसरी बुझ्दा भयो।
यो धार्मिक कुरासँग भन्दा पनि व्यावसायिक र सरकारी प्रशासनिक बिचको चाहिँ द्वन्द्व हो।
तर यो अवस्थामा हेर्दै गर्दा यो सरकार र प्रशासन बिचको द्वन्द्व भन्दै गर्दा त सरकारी प्रशासन भन्दा त मारवाडीहरू शक्तिशाली देखियो अहिलेको अवस्थामा, होइन र?
व्यवसायिकहरूले हो। यो अहिले यहाँ के भएको भने अहिलेको पुँजीपति वर्ग, यो मारवाडी सेवा समिति भनेको पुँजीपति वर्गहरूको एउटा चाहिँ समूह हो र उनीहरूले पुँजी मार्फत चाहे सरकारको प्रशासनिक होस्, चाहे चाहिँ नेताहरू होस्, चाहे चाहिँ त्यस्ता खालका चाहिँ प्रशासनिक व्यक्तिहरूलाई चाहिँ पैसाको प्रलोभनमा अथवा पैसाबाट चाहिँ किनबेच गरेर आफ्नो नियन्त्रणमा लिन चाहन्छन्। र उनीहरू बाहिर अरू जस्तो चाहिँ एकदमै चाहिँ प्रचलित ढङ्गले चाहिँ एउटा तरिकाले आउँदैनन् र भित्रभित्र उनीहरूको के हुन्छ भने सञ्जालहरू बलियो बनाउने, पुँजीहरू बलियो बनाउने र अलिक कमजोर अवस्थाका मान्छेहरूलाई पनि आफ्नो कामदारमा कुरोमा लगाएर, ज्यालादारीमा लगाएर उनीहरूलाई पनि आफ्नो पहुँचमा राख्ने र आर्थिक सम्पन्न अवस्थाबाट उनीहरूले आर्थिक प्रलोभन देखाएर ठुला ठुला नेताहरूलाई पनि अनि आफ्नो नियन्त्रणमा लिने र आफूमाथि जो तरिकाले आक्रमण गर्ने आउँछ तिनीहरूमाथि चाहिँ जाई लाग्ने। उनीहरूको के हो भने भारतीय विस्तारवादको चाहिँ एउटा सञ्जालको रूपमा चाहिँ उनीहरूले यहाँ काम गरिरहेका छन्,
ए भनेपछि यिनीहरू चाहिँ कुनै न कुनै हिसाबले तपाईँको आरोपलाई आधार मान्ने हो भने, तपाईँको भनाइलाई आरोप मान्ने हो भने मारवाडीहरू जो छ नेपालमा, यिनीहरू चाहिँ भारतले खटाएको एजेन्टहरू हुन्।
एजेन्टहरू हुन्। किनभने उनीहरू के अहिले हेर्दाखेरि के देखिन्छ भने मारवाडीहरू अहिले एउटा बाहिर देखिन्छ मारवाडीहरूको पानी वितरण गरेको, जुस वितरण गरेको, बाहिर भनेको उनीहरूको सामान्य विज्ञापन मात्रै हो। यो अरूले चाहिँ यो त्यो पनि गर्न सकेका छैन भन्ने हिसाबले च्यालेन्जको रूपमा उनीहरूले विज्ञापनको रूपमा चाहिँ गरिरहेका छन् भने हो, बाहिर स्टन्टबाजी गर्ने, भित्र उनीहरूले के गर्ने भने व्यापारी सञ्जाल एकत्र बढाउने।
पब्लिसिटी स्टन्ट हो यो चाहिँ।
अर्को कुरा चाहिँ नेपालका आकर्षणमूलक सरकारले सदुपयोगमा ल्याउन नसकेका अथवा बाँझो उन्मुख खालका ती जग्गाहरूमाथि बिस्तारै व्यापारको सञ्जाल सानो अवस्थाबाट सुरुवात गर्ने, पछि हुँदै हुँदै गएर तिनीहरूलाई के गर्ने भने तिनीहरूलाई पछि सरकारले नियन्त्रणमा लिन खोज्दाखेरि बाँझो रहनुभन्दा उनीहरूले नै प्रयोग गर्ने भन्ने हिसाबले पछि प्रयोग गर्न दिने, पछि हुँदा हुँदै हुँदै गएर उनीहरूले चाहिँ अलिकति चाहिँ सरकारलाई अथवा त्यो प्रशासनलाई अथवा चाहिँ त्यो नेताहरूलाई सपोर्ट गरेर यस्तो गर्ने, पछि गएर बिस्तारै आक्रमण गर्दै गएर ठुलो सञ्जाल बनाउने, बलियो बन्ने, अनि पछि चाहिँ अब सकारात्मक पक्षका बालेन जस्ता युवाहरू आउने बित्तिकै त अतिक्रमण भएको ठाउँमा हटाउन चाहन्छ, त्यो हटाउने बित्तिकै उनीहरूको सञ्जाल के हुन्छ भने अनि अहिले चाहिँ अहिलेको सरकारको एउटा स्पिरिट पनि के हो भने यस्तै यस्तै मारवाडीहरू, बिचौलियाहरू, धनाढ्यहरू, यस्तै यस्तै मिनबहादुर चाहिँ गुरुङ जस्ता मान्छेहरू, अहिलेको सरकारको आडमा जसरी स्वतःस्फूर्त ढङ्गले देखिए नि, अहिले तपाईँहरूलाई हामीले देख्न सक्छौँ। एकातिर भारतले सविस्तार चाहिँ उनीहरूलाई यता चाहिँ विस्तार गरिरहेको छ, एउटा विस्तारवादको नीति अनुरूप। अर्को कुरो के हो भने उनीहरू चाहिँ ठुला ठुला नेताहरूको आडमा पनि उनीहरू के छ भने जब आक्रमण गर्न आउँछन्, एउटा प्रशासनिक हिसाबले स्थानीय सरकार आक्रमण गर्न आउँछ, त्योभन्दा माथि ठुलो निकायको सरकारको आडमा गएर उनीहरूले चाहिँ जब आक्रमण सुरुवात गरे, यो यसको सङ्केत यही हो।
जस्तो कि रामप्रसादजी, हजुर, जस्तो कि हिजो मङ्गलबार मात्रै काठमाडौँ महानगरपालिकाले चाहिँ जिल्ला प्रशासन कार्यालय काठमाडौँसँग चाहिँ शान्ति सुरक्षाको माग गरेको छ। हामी हटाउन जाँदैछौँ, प्रहरी पठाइदिनुहोस् भन्ने किसिमको अनुरोध सहितको पत्र गरेर त्यो पत्रको प्रतिलिपि हिजो पशुपति धर्मशालाको बाहिरपट्टि लगेर मारवाडी सेवा समाजको गेटमा लगेर टाँसी पनि सकेको अवस्था छ। धेरैजनालाई चाहिँ प्रश्न के उठेको छ भने तपाईँले भन्नुभएको जस्तै एक हिसाबले अस्ति जुन 24 गते भएको घटनालाई हेर्ने हो भने त मारवाडीहरूको प्रभावमा चाहिँ प्रशासनहरू सबै परे जस्तो देखियो। काठमाडौँ महानगरपालिकालाई पछाडि हट्नको निम्ति प्रहरीले दबाब दियो, उनीहरूलाई साथ समर्थन पनि दिएन, होइन? अब त्यो त अदालतको आदेशलाई कार्यान्वयन गराउनु त प्रशासनले त भूमिका खेल्नुपर्छ, त्यो भूमिका खेलेन। त्यो हुनाले अहिलेको अवस्थामा यो शान्ति सुरक्षा माग गरिराख्दाखेरि पनि काठमाडौँ जिल्ला प्रशासन कार्यालय काठमाडौँले चाहिँ काठमाडौँ महानगरपालिकालाई साथ दिन्छ कि दिन्न, बालेन्द्र शाहलाई साथ दिन्छ कि दिन्न भन्ने किसिमको एक किसिमको जिज्ञासा पनि बढिराखेको छ। तपाईँको विचारमा चाहिँ काठमाडौँ जिल्ला प्रशासन कार्यालयले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई त्यो मारवाडी सेवा समितिको त्यो अवैधानिक जुन कब्जा छ त्यसलाई हटाउनको निम्ति सहायता गर्ला कि नगर्ला त? प्रहरीले साथ देला कि नदेला?
यो अहिलेको जिल्ला प्रशासनले, सरकारी सम्बन्धित निकायको प्रशासनले अहिले बालेनले चालेको कदमलाई साथ नदिनु भनेको विस्तारवाद, भारतीय विस्तारवादको संरक्षण गर्नु हो, पुँजीपतिहरूको संरक्षण गर्नु हो, पुँजीपतिहरूको संरक्षण गर्नु हो।
ओहो, यदि साथ दिएन भने भारतीय विस्तारवादलाई संरक्षण गर्यो भन्न खोज्दा हुन्छ।
बालेनलाई साथ नदिनु भनेको अहिलेका पुँजीपति वर्ग, धनाढ्यहरू, उनीहरूको समर्थन गर्नु। यिनीहरूको समर्थन गर्नु भनेको के हो भने नेपालको स्थानीय प्रशासन होस्, प्रदेश प्रशासन होस् र चाहिँ सङ्घीय प्रशासन होस्, यो सबै प्रशासनमाथि उनीहरूले भोलि के गर्दै आउँछ भने यस्तै प्रकारले चाहिँ उनीहरूले चाहिँ प्रतिरोध गर्दै आउने अवस्था बन्यो भने नेपाल सरकारको अवस्था, स्थानीय प्रदेश र सङ्घीय सरकारको अवस्था कमजोर हुँदै जानु भनेको नेपालको सिङ्गो प्रशासन अवस्था कमजोर हुनु, नेपालको शक्ति कमजोर हुनु हो। र त्यसपछि चाहिँ भारतीय विस्तारवादले यिनीहरूलाई प्रयोग गरेर के गर्छ भने आफ्नो वर्चस्वलाई त्यो तरिकाले चाहिँ उनीहरूले हस्तक्षेप बढाउँछन्। त्यसैले गर्दाखेरि अहिलेको जिल्ला प्रशासनले चाहिँ मारवाडीको सेवा सुरक्षा, मारवाडीमाथि बाह्य ढङ्गले उनीहरूको व्यापार व्यवसायमाथि, उनीहरूले गरेका रोजीरोटीमाथि चाहिँ त्यस्तो खालको असुरक्षाको वातावरण हुने बेला सुरक्षा दिएन भने त्यो एउटा तरिकाले त्यो भन्नु स्वाभाविक हो। तर अहिले भनेको के छ भने अतिक्रमण भएको ठाउँमा जब उनीहरूले चाहिँ निःशुल्क जनताले सेवा प्रदान गर्ने ठाउँमा उनीहरूले चाहिँ सशुल्क ढङ्गले आफ्नो व्यापारीकरण गरिरहेका छन्, त्यसलाई नगरपालिकाले हटाउन खोजेको
सरकारलाई 4250 रुपियाँ प्रति महिना भाडा तिरेर उनीहरूले 6,65,000 रुपियाँ उठाइराखेका छन् त्यो ठाउँबाट, आफ्नो व्यवसायभन्दा बाहेकका भाडा मात्रै।
हो भनेपछि हो त्यो व्यापारीकरणबाट उनीहरूले के गरेका छन् भने आफू चाहिँ बिस्तारै चाहिँ सम्पन्न हुँदै जाने र बलियो हुँदै जाने र नेपालको सरकारी प्रशासनलाई चाहिँ कमजोर बनाउने भनेको के हो? मैले अघि भनिहालेँ, भारतीय विस्तारवादको चलखेल हो एउटा कुरा। अर्को कुरा म के भन्न चाहन्छु भने मारवाडीले नेपालका संरचनाहरूलाई तीन तरिकाले प्रयोग गरिरहेको छ। एउटा सबैभन्दा कमजोर अवस्थाको आय स्रोत न्यून आय स्रोत भएकोलाई ज्याला मजदुरीको रूपमा प्रयोग गरिएको छ, एक। दोस्रो कुरा के गरेको छ भने अलिकति पढे लेखेकाहरूलाई त्यो उसमा राखेर पढे लेखेकाहरूलाई प्रयोग गरेर के गरेको छ भने आफ्नो प्रशासनिक क्षेत्रमा राखेको छ नेपालीहरूलाई, प्रशासनिक होइन, होइन त्यो हो त्यहाँ राखेको छ।
त्यो त एक हिसाबले राम्रो पनि त होला नि, नेपालीले रोजगारी पाए, आय स्रोतको बाटोहरू बन्यो।
तेस्रो के छ भने उनीहरूको अर्को चाहिँ आय लिने ठाउँ के बनेको छ भने फेरि नेपालका चाहिँ ठुला ठुला दलहरूसँग उनीहरूले मिलोमातो गरेर के गरेका छन् भने उनीहरूले बलियो आर्ट सुरक्षाका साथ उनीहरूलाई अब दलहरूलाई केही परिआयो होला, उनीहरूलाई चाहियो होला पैसा पनि दिन्छन्, होइन, जति पनि पैसा खान तयार हुन्छन्।
हजुर।
अरू अब हाम्रा नेपालका चाहिँ अलिकति धनाढ्य भनिएका मान्छेहरू बाहिर बढी हल्ला गर्छन्, तपाईँ देख्नुभयो नि त त्यहाँ मारवाडीको तुलनामा एउटा अर्को शक्ति प्रदर्शन गरेर मिनबहादुर गुरुङले एमालेलाई होइन 10 रोपनी जग्गाको उनले के देखायो त्यहाँ, होइन, त्यो खालको एउटा शक्ति प्रदर्शन गरे। हाम्रा नेपालमा बुद्धि नभएका यी धनाढ्यहरू भनिएका चाहिँ बाहिर देखावटी रूपमा गर्छन्। मारवाडीहरूले के गर्छन् भने भित्र भित्र रूपमा चाहिँ स्थानीय स्तरदेखि लिएर माथिसम्म उनीहरूले आफ्नो सञ्जाल विस्तार गरेर कब्जा गर्ने नियतले उनीहरूले त्यो तरिकाले गर्छन्।
कब्जा गर्ने नियतले उनीहरू अगाडि बढ्छन् होइन?
र माथि केन्द्रीय स्तरका सङ्घीय स्तरका नेताहरूलाई उनीहरूले चिनेका छन्। त्यही कारणले बालेनले आक्रमण गर्दैमा के हुन्छ भनेर उनीहरूले त्यो खालको चाहिँ च्यालेन्ज दिनु भनेको के हो भने नेपालको प्रशासनिक क्षेत्रलाई कमजोर बनाएर विस्तारवादले आफ्नो चाहिँ वर्चस्व कायम गर्न खोजेको यो सबैभन्दा डरलाग्दो अवस्था हो। त्यही कारणले जिल्ला प्रशासनसँग उनीहरूले गुहार मागेको कुरा जो के हो भने अर्को एउटा गुहारको नाममा बार्गेनिङ हुन सक्छ। त्यहाँ ठुला ठुला नेताहरूलाई त पैसा दिएर किन्न सकिन्छ, जिल्ला प्रशासनलाई पनि केही रूपमा चाहिँ पैसा पेलेर त्यहाँभित्र पनि लोभी पाखीहरू मान्छेहरू छन् त्यहाँ यो जिल्ला प्रशासनभित्र केही पैसाको प्रलोभनमा परेर अब महानगरले चाहिँ यो चाहिँ यहाँ हस्तक्षेप अहिले यो अर्को छिनभाना नहुँदासम्म अहिले हस्तक्षेप नबढाउनु भनेर भनिदियो भने फेरि केही समय चाहिँ आफ्नो त्यो खालको बृहत योजना बनाउन सकिन्छ कि भन्ने हिसाबले पनि त्यो तरिकाले बार्गेनिङ गरेको हुनसक्छ। तर महानगरले त्यो खालको अतिक्रमण र यो चाहिँ मारवाडीहरूले त्यो ठाउँमा पशुपति क्षेत्रमा गरेको त्यो खालको अतिक्रमणको विषयमा हटाउने कुरामा असहयोग गर्नु हुँदैन र पूर्ण रूपमा सहयोग गर्नुपर्छ र महानगरपालिकालाई सहयोग गरेर त्यो मारवाडीहरूले गरेको अतिक्रमणको विषयमा हटाउनुपर्छ। यदि हटाइएन, सरकारले पनि यो कुरामा चासो देखाएन, प्रशासनले पनि देखाएन भने जनताको तागतले पनि भोलि के गर्ने अवस्था बन्छ भने भोलि त्यो क्षेत्रबाट सबै चाहिँ त्यहाँका चाहिँ संरचनाहरू हटाएर जनताको तागत प्रदर्शन गर्ने अवस्था आउन सक्छ।
जस्तो कि यो गत 24 गतेतिर काठमाडौँ महानगरपालिकाले मारवाडी सेवा समिति हटाउनको निम्ति जुन हस्तक्षेप गरे, त्योभन्दा पछि मारवाडी सेवा समितिका केही पदाधिकारीहरूको अभिव्यक्तिहरू मैले सामाजिक सञ्जालमा हेर्दै थिएँ कि उहाँले केसम्म भन्न भ्याउनु भयो भने यो देशलाई बचाइराखेकै हामीले हो, नेपालीहरू त सबै विदेश गइसके, यो देशको सञ्चालनको सबै जिम्मेवारी त हामीले गरिरहेछौँ, अर्थतन्त्र हामीले धानिरहेछौँ भनेर भन्नुभयो।
हो हो हो, यो कुरा अहिले तपाईँले ल्याउनु भयो। मैले भन्दै आएको कुरा के हो भने हामीसँग पैसा छ, पैसाले नेपालका ठुला नेता पनि हामीले किनिसकेका छौँ, प्रदेश स्तरका नेता पनि हामीले किनेका छौँ।
हजुर,
यो स्थानीय सरकारको यो बालेन को हो भनेर च्यालेन्ज दिनु भनेको के हो भने यो मारवाडी बोलेको होइन, भारतीय विस्तारवादको एउटा शक्ति बोलेको हो। यहाँ अहिले बाहिर हेर्दाखेरि चाहिँ
ए भनेपछि अब त्यसरी बुझ्दा भयो नेपाली जनताले।
म यो कुरा अलिकति उ गर्दैछु, बाहिर हेर्दाखेरि एमसिसीको विरोध गरिएको छ, यता उत्तर छिमेकीको चाहिँ यो बिआरआईको विरोध गरिएको छ, तर विस्तारवादको नीतिको रूपमा चाहिँ अहिले भारतले जसरी मारवाडीहरूलाई प्रयोग गरेर नेपालका भूमिहरूलाई बिस्तारै अतिक्रमण गर्ने जो कुराहरू गरेको छ, यो बारेमा मान्छेहरूले अहिले जो चासो देखाएनन्। अब भारतीय विस्तारवादको चलखेल के रहेछ भनेर अब बिस्तारै बुझ्न थाल्छन्। त्यहाँ हामीले बाहिर सीमातिर मात्र हेऱ्यौँ, तर व्यापारीहरूको आडमा ठुला ठुला सहरहरूमा, ठुला ठुला ठाउँहरूमा, केन्द्रहरूमा मारवाडीहरूको अतिक्रमणको कारणले गर्दाखेरि चाहिँ नेपालका भूभागहरू अहिले तपाईँ ठाउँ ठाउँ हेर्नुभयो भने सहरका विभिन्न ठाउँहरूमा होइन, चाहे चाहिँ हाडहरूको कुराहरू हो, चाहे चाहिँ कपडा पसलका कुराहरू हो, चाहे अरू कम्पनीका कुराहरू हेर्नु, त्यहाँ सबै के हुन्छ भने त्यहाँ मारवाडीहरूको छ।
हजुर,
ती मारवाडीहरू मेम साउजी
सबै ठुला ठुला व्यवसायहरूमा यति बेला मारवाडीको वर्चस्व छ, सबै उनीहरूको हातमा छ, होइन त?
हो मारवाडीहरू मेम साउजी, अनि त्यसपछिका चाहिँ मालिक नेपालीहरू, उनीहरूले नेपालमा मालिकको काम गर्नेहरूलाई पनि यिनीहरूले कब्जा गरिरहेका छन्। त्यसैले गर्दाखेरि के छ भने उनीहरूले अघि तपाईँले भनेको भाषामा चाहिँ देश हामीले चलाइरहेका छौँ, हाम्रो अर्थतन्त्रमा चलिरहेको छ भनेको के हो भने हाम्रो नीतिमा, हाम्रो निर्देशनमा, भारतीय विस्तारवादको नीतिमा चलेको छ। तिमीहरू जस्ताले बोलेर के हुन्छ भन्ने भाष्यले के देखाउँछ भने
काहीँ न काहीँ उनीहरूले भने जस्तै सत्यता त छ नि। नेपालको विडम्बना हेर्ने हो भने त नेपालीहरूको आफ्ना ठुला कल कारखानाहरू छैनन्, होइन? आफ्नो यो के भन्छ आन्तरिक रूपमा उत्पादन गर्ने स्रोत साधनहरू छैन, सबै किनेर खान पर्ने बाध्यता छ।
यो वैदेशिक हस्तक्षेप,
उनीहरूले नेपालमा बसेर व्यवसाय गरेर केही न केही सरकारलाई ट्याक्स तिर्ने वातावरण त बनायो नि, नेपालको इकोनोमीलाई केही न केही योगदान त दियो नि भन्ने पनि त देखियो।
यो वैदेशिक हस्तक्षेपको हो, यो वैदेशिक हस्तक्षेपको उपज हो। यो कुरा पुँजीपतिहरूले जसरी चाहिँ नेपालका नेताहरूलाई जुन तरिकाले चक्रव्यूहमा पारेर जालमा फसाइरहेका छन्, यो कुरा जनताले अहिलेसम्म पनि बुझ्न सकेका छन्। म कहिलेकाहीँ यो तपाईँहरूको विभिन्न प्रश्नहरूको कुराहरू हेर्दै गर्दा मैले धेरै अध्ययन गर्ने गर्छु।
हजुर।
मारवाडीहरूको विस्तार, त्यसपछि गएर चाहिँ यो तराईमा चाहिँ यो मधेसीहरूलाई यो मधेस प्रदेश दिँदाखेरि त्यो मापदण्डभन्दा विपरीत यो सञ्जाल सरकारको चाहिँ विस्तार होइन, मापदण्डमा के दिएको थियो 7 भन्दा नपढाउने भनेर चाहिँ 15-16 भन्दा बढी मन्त्रालय त्यहाँ बनाएको थियो। यो सबै हिसाबले जाने हो भने मधेस प्रदेश र यहाँको मारवाडीको चाहिँ सबै गतिविधि हेर्ने हो भने एकदम डरलाग्दो अवस्थामा के छ भने नेपाल सिक्किमीकरण हुँदैछ कि भन्ने कुराको सङ्केत चाहिँ गर्दैछ। किनभने बढी यिनीहरूको बाहुल्यता काठमाडौँमा किन छ त मारवाडीको हस्तक्षेप भनेपछि के छ भने मेन केन्द्रमा चाहिँ मुटुमा बसेर उनीहरूले के गर्ने भने नेताहरूलाई, मुख्य मुख्य नेताहरूलाई, मुख्य मुख्य ठाउँहरूलाई पनि रिजर्भ गर्ने र चाहिँ मधेस प्रदेशलाई पनि त्यो तरिकाले चाहिँ रिजर्भीकरण गरेर बिस्तारै सिक्किमीकरण गर्ने र भारतीय विस्तारवादको यो गतिविधिलाई चाहिँ यहाँ चाहिँ त्यो खालको एउटा विस्तार गर्ने एउटा सञ्जालको रूपमा अब बाहिर बिस्तारै प्रकट हुँदैछ।
ए भनेपछि अब यो नेपालको स्वाधीनताको निम्ति त खतरा भन्यो त्यसो भए होइन।
एकदमै खतरा,
हिजो टिस्टा र काँगडा गुमाए जस्तै, सिक्किम र दार्जिलिङ गुमाए जस्तै अब हामीले यो नेपालको अधीनमा रहेको जुन मधेस प्रदेश छ यो पनि यसै गरी इन्डियातिर जाने हो कि भन्ने त्रास पनि रह्यो होइन।
एकदमै त्रासको अवस्था, बडो डरलाग्दो। यो सङ्घीयतामाथि अहिले जो प्रश्न उठ्यो, सबैभन्दा प्रश्न कहाँ हो भने अहिले डरलाग्दो प्रश्न भनेको मधेससँग जोडिँदैछ त्यहाँ, होइन?
हजुर।
त्यसले गर्दाखेरि हामीले यो युक्रेन लगायतका त्यो मुलुकहरूतिर हेर्ने हो भने, होइन, युक्रेनलाई चाहिँ युक्रेन जब रुसबाट फाट्यो, जब त्यसपछि अमेरिकाले प्रयोग गर्ने कि अर्को मुलुकले प्रयोग गर्ने भन्दै भन्दै गएर चाहिँ त्यसपछि गएर चाहिँ युक्रेनको हालत त्यहाँ बनाइयो, इजरायलको अवस्था त्यो बनाइयो।
हजुर।
तर नेपालको सन्दर्भमा हेर्ने हो भने खतरनाक कुरा के हो भने बिस्तारै भित्र जरा गाडेको मारवाडी र मधेस प्रदेशमा भएको गतिविधिले हेर्दाखेरि सिक्किमीकरणको बडो खतरा पनि छ र राष्ट्रिय स्वाधीनतामाथि एकदमै आँच आउने विषय छ। यसको बारेमा नेपाली जनताले समयमा सोचेर यसको प्रतिवाद गरेन भने यो ठुलो खतरा हुने वाला छ। अहिले हेर्दाखेरि चाहिँ बालेनले के गरे होला, यो यत्रो सङ्घीय सरकार छ, प्रदेश सरकार छ भनेर चाहिँ यो बालेनमाथि मान्छेले चाहिँ प्रश्न उठाइराखेका होला।
भनिराखेका छन् सर यो।
ऊ पनि एउटा मधेसी मूलको केटा हो र काठमाडौँमा आइसकेपछि मारवाडीले कसरी जरा गाड्यो त यो कुरा राम्रो अध्ययन गरेको छ।
धेरैजनाले बालेनलाई के भन्दैछन् भने नि रामप्रसादजी, म तपाईँलाई अलिकति स्पष्ट भनौँ, धेरैजनाले मारवाडीहरूले पनि यो कुरा भन्दैछन् र धेरैजना आफैलाई विज्ञ हुँ भनेर दाबी गर्ने सोकल्ड विज्ञहरूले पनि कतिपटक हामीलाई प्रश्न गरेका छन्, तिमीहरूलाई कानुनको बारेमा के थाहा छ? कानुनको अन्तिम फैसला नलागेसम्म, अदालतमा गइसकेको मुद्दाको अन्तिम फैसला नभएसम्म, अन्तिम टुङ्गो नलागेसम्म कुनै पनि मुद्दा चलिराखेको ठाउँमा हस्तक्षेप गर्न हुन्न, बालेन शाहलाई त्यति पनि ज्ञान रहन्छ हस्तक्षेप गर्यो भन्ने किसिमको आरोप लगाइराखेका छन्।
यो अदालतले त्यो के हो भने अतिक्रमण भएका क्षेत्रहरूबाट संरचनाहरू हटाउने कुरामा त फैसला गरिसकेका छन् त, फैसला भइसकेका छ नि त त्यहाँ। त्यही फैसलाको आधारमा, अदालतको फैसलाको आधारमा हटाउने निर्णय महानगरले गरेको हो। यो बडा चाहिँ यो अलिकति मारवाडीको चाहिँ त्यो स्वाद चाखेकाहरू, मारवाडीसँगै सञ्जाल जोडेकाहरू, व्यापार व्यवसायको पार्टनर जोडेकाहरू, त्यहाँबाट चाहिँ खाइपाए आएका मान्छेहरूले बोल्ने कुरा एउटा हो। तर अदालतले फैसला गरेको विषयमा चाहिँ जुन टाइम काठमाडौँ महानगरपालिकाले जुन किसिमको त्यो उनीहरूका अतिक्रमण हटाउने कुराहरू गर्न बित्तिकै त्यसको सपोर्ट गर्ने होइन र नेपाली भएको नाताले बालेनले राम्रोसँग यो कुरालाई अध्ययन गरेको छ कि, किनभने यो काठमाडौँको मुटुमा मारवाडीले गरेको हस्तक्षेप र त्यहाँभित्रको उनीहरूको चलखेल र मधेसमा भइराखेको त्यो खालको गतिविधि बारेमा ऊ मधेसी मूलको केटा हो पनि उसले राम्रोसँग अध्ययन गरेको छ। तर उसले के गरेको छ भने संविधानभन्दा बाहिरबाट गएर कहिले पनि त्यो कुनै ठाउँमा हात हालेको छैन।
छैन त्यो।
चाहे डोजर लगाएका कुरा हो, चाहे अतिक्रमणका कुराहरू हो, बाढीको कुराहरूमा गर्ने हो भने 2 हप्ता अगाडि बालेनले महानगरको मेयरले के भन्यो भने 20 मिटर भन्दा अगाडि कुनै पनि त्यस्ता खालका भौतिक संरचना नबनाउनु, बनाइएका छ भने पनि हटाउनु भन्ने निर्णय उसले गर्यो। त्यसको तर्को आलोचना कसले के गरे भने काङ्ग्रेस एमाले लगायतका ठुला दलहरू गएर यो बालेनले गरेको गतिविधि गलत छ भनेर चाहिँ मुद्दा रिट गर्न गए त्यहाँ अदालत। तर आखिरी चाहिँ बाढीले ती मान्छेहरूलाई के गरायो, बेखबर बनायो, हालत खतरा बनायो।
तर त्यो हजुर हो, म यसमा अलिकति हजुर
अहिले यी कुराहरू यिनीहरूले बुझ्दा बुझ्दै जान्दा जान्दा पनि कानमा तेल हालेर बसेका छन् र अहिले ती मान्छेहरूलाई चाहिँ आफ्ना सुकुम्बासी कार्यकर्ता बनाउने नेताहरू पाइपको नालीभित्र चाहिँ ढलको नालीभित्र मान्छेहरू बसेका छन्, तर मान्छेहरू यी सरकारमा बसेका मान्छेहरूले त्यहाँ ध्यान दिइरहेका छैनन्।
छैन।
बरु उल्टै नाङ्गो देशको बेइज्जत हुने गरेर एउटा ठुला माफियाहरूबाट चाहिँ जसको चाहिँ भाटभटेनीको विषयमा यही महानगरपालिकाले प्रश्न उठाएको छ, त्यसैको बचाउ गरेर त्यही बचाउनको लागि चाहिँ उल्टै चाहिँ 10 रोपनी जग्गा अहिले सरकारको प्रमुखले दान लिएर बेइज्जत गरेका छन्। यस्तो त सरकारको निकाय छ, सङ्घीय सरकार, यस्तो त यो मुख दर्शक जो प्रदेश सरकार छ। अनि जिम्मेवारी हिसाबले चाहिँ काठमाडौँको स्थानीय सरकारको महानगरपालिकाले जुन किसिमको कदम चालिरहेको छ यसको सपोर्ट गर्ने कि यसलाई हस्तक्षेप गर्ने?
भनेपछि त भनेपछि त व्यवसायीहरूले सरकारको मुनि रहेर सरकारबाट हात थाप्न पर्ने थियो, तर यति बेला हेर्ने हो भने त सरकारका प्रतिनिधि गर्नेहरूले चाहिँ व्यवसायीहरूबाट हात थापिराखेको देखियो नि त।
यो इतिहासकै बेइज्जत हो क्या,
व्यवसायीहरूले केही हातमा राखिदिइहाल्ला कि भनेर हात थापे जस्तो, भिख मागे जस्तो देखियो।
त्यो बेइज्जत हो। एउटा उखानमा भन्ने गरेको चोरको कपालमा पनि क्वायर उम्रिन्छ। यो कुरा यसरी के गर्छ भने चोरले आफ्नो सङ्केत आफै गर्छ भने हो क्या। त्यहाँ कपालमा कयार त उम्रिँदैन। ल है, त्यो चोरले चाहिँ जब थामेछ भने चोरका जो जोले चोरेको छ त्यसको कपालमा कयार उम्रिएको हुनेछ भन्ने बित्तिकै चोरले अगाडि हात राख्यो भन्ने कुराहरू आयो नि त त्यहाँ त। अहिलेको सरकारको कुरा के देखियो भने जो सरकारको कार्यकारी प्रमुखमा रहिसकेपछि त्यो दान लिने कुरा के थियो भने सबैभन्दा गैर जिम्मेवारी र लज्जास्पद विषय हो। त्यहाँ एउटा विषयमा तन्त्रमा भनिएको छ, घुस लिने र दिने दुवै शत्रु हुन्।
पक्कै पनि
यस्तो अवस्थामा दान लिने र दान दिने दुवै देशका शत्रुहरू हुन्।
कुन नियतले दान दिने र दिने भयो भन्ने पनि प्रश्न होला नि, होइन?
अनि यस्तो नाटक केन्द्रमा छ भनेपछि अब आएर सरकार, स्थानीय सरकारले जुन किसिमको कदम चालिरहेको छ यसलाई समर्थन गर्नुको सट्टामा चाहिँ अहिले मुख दर्शक भएर बसिरहेको छ। न्यु रोडमा सडक विस्तार गर्छ काठमाडौँ महानगरपालिकाले, कार्यकर्ता पठाएर यही सरकारको नेतृत्व गरेको पार्टीलाई अवरोध गर्छ भनेपछि यहाँ त स्थानीय सरकार, जनताको सरकारको नेतृत्वले जनताको सेवाको लागि जिम्मेवारी भएर लागि पर्न चाहन्छ, तर सङ्घीय सरकारको मूल नेतृत्वमा रहेको चाहिँ सरकारको पार्टी र सरकारको नेतृत्वले त्यसको अवरोध गर्छ, त्यस्ता माफियाहरूको संरक्षण गर्छ भनेपछि यो देशको अवस्था कहाँ गएको छ भन्ने कुरा बडो डरलाग्दो अवस्था चाहिँ हो र देशको स्वाधीनतामाथि खतरा छ र देशको चाहिँ विकास र निर्माणमाथिको बाधक को हो र देशमा भएका बिचौलियाहरू, मारवाडीहरू, देशमा भएका यी शासक, त्यस्ता खालका व्यापारीहरू, धनाढ्यहरूले देशलाई कता लैजाँदैछन् भन्ने कुरा चाहिँ बडो खतराको सङ्केत चाहिँ अब चाहिँ प्रकट हुँदैछ।
बालेन शाहको अब आगामी राजनीतिक भविष्यलाई लिएर पनि त जनताहरू एकदम उत्तेजक बनिराखेका छन्, होइन? कतिले उनीप्रति उनीले देशको एउटा किनारा लगाउँछन् कि भन्ने आशाहरू पनि गरिराखेको देखिएको छ। अब पछिल्लो समय मारवाडीसँगको जुन विवाद छ, यो आशाहरूमा चाहिँ केही धक्का पुग्ने हो कि, उनको राजनीतिक भविष्यमाथि विभिन्न किसिमका राजनीति हुने हो कि, राजनीतिक भविष्यमाथि नै राजनीति हो कि, उनलाई सिद्ध्याउनको निम्ति कुनै गेम प्लान हुने हो कि भन्ने किसिमको त्रासहरू पनि जनताले महसुस गरिराखेका छन्। तपाईँलाई के लाग्छ यसमा?
अब दुईटै कुरा बुझ्नु, यसमा दुईटा कुरा भन्छ। एउटा कुरा एमाले चाह्यो भने ऊ बिचौलियालाई बचाउने, बिचौलियाको संरक्षण गर्ने, धनाढ्यहरूको संरक्षण गर्ने यो चाहिँ सरकार भएको कारणले यसले सक्यो भने मारवाडीहरूको यो खालको गतिविधिलाई संरक्षणै गर्छ, बचाउँछ। तर बचाउँछ,
अहिलेसम्मको अवस्थामा चाहिँ संरक्षण गरेको जस्तो देखियो कि सरकारले आफ्नो काम गरिराखेको देखेको छ तपाईँले भन्नु?
तर बालेनले चाहेर जनताले चाह्यो भने यो चाहिँ हटाएर छाड्छन्। अब जनताको शक्ति कि बिचौलियाको संरक्षण गरेको सरकारको शक्ति, अब यो शक्तिको चाहिँ निरूपण हुने बेला भएको छ। अब शक्तिको छानबिन यहाँनिरै हुन्छ।
त्यही त, सरकारले अहिलेको अवस्थामा हेर्दै गर्दा चाहिँ सरकारले गृह प्रशासन अन्तर्गत रहने प्रशासनहरूले, जिल्ला प्रशासन कार्यालयले, प्रहरी प्रशासनले, गृह मन्त्रालयले, प्रधानमन्त्री कार्यालयले अहिलेको अवस्थामा तपाईँको विश्लेषणमा चाहिँ जुन ढङ्गबाट काम गर्न पर्थ्यो बिचौलियालाई लखेट्नको निम्ति, स्थानीय प्रशासनलाई सही, सजिलो र असल ढङ्गले काम गर्नको निम्ति जुन किसिमको वातावरण बनाइदिन पर्थ्यो, त्यो वातावरण बनाए जस्तो देखिएको छ कि छैन?
यो बिल्कुलै छँदै छैन, यसको त कुनै सिनै छैन। त्यहाँ भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, सुशासनका फाइलहरू अगाडि बढाउने, माफिया बिचौलीहरूलाई कारवाही गर्नुभन्दा पनि यसको खुलेआम संरक्षण गर्ने कुरा त तपाईँले यो त नाङ्गो रूपमा देखियो नि त। त्यहाँ त ललिता निवास काण्डमा चाहिँ दोषी ठहरिएको, थुनामा परेको एउटा मिनबहादुर गुरुङ, त्यसपछि गएर भाटभटेनीमा भएको त्यो खालको अनियन्त्रित त्यो खालको गतिविधिमाथि छानबिन भइरहेको बेलामा खुलेआम सरकारको नेतृत्वलाई चाहिँ दसौँ रोपनी जग्गा दिएर ती बिचौलियाहरू, ती खालका ठेकेदारहरू, ती खालका व्यापारीहरू खुलेआम सरकारलाई हामी तपाईँको साथमा छौँ, तपाईँलाई दान र सेवा गर्नु हाम्रो कर्तव्य हो भनेर खुलेआम लागिरहेका छन् भने अब यिनीहरूले जनताको सुरक्षा, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय भूमिको रक्षा गर्छन्। यिनीहरूले बिचौलिएको रक्षा नगरेर बिचौलिएको रक्षा गर्ने हो भने त्यहाँबाट कमिसन आउँछ, 10-10 रोपनी जग्गा आउँछ।
अदृश्य रूपमा कैयौँ पैसा आउँछ, कार्यकर्ता पाल्न सकिन्छ, कैयौँ सम्पत्ति जोड्न सकिन्छ। उनीहरू यस्तो कामहरू गर्न थालेर अनि आएर यस्तो खालको चाहिँ तल हस्तक्षेप भएका विषयहरूमा स्थानीय सरकारले गर्न लागेका कामहरूको विषयमा सपोर्ट गर्छ जस्तो लाग्छ तपाईँलाई?
यो चासोको विषय, हजुर, यो चासोको विषय त बन्यो सर।
यो त आकाश पातालको कुरा हो, यो कल्पनाभन्दा बाहिरको कुरा हो। यो त
जस्तो कि केही समय अगाडिसम्म च्यासलमा रहेको नेकपा एमालेको पार्टी कार्यालय, कम्युनिस्ट पार्टी एमालेको पार्टी कार्यालयमा बाढी छिर्यो, केही क्षति पनि भयो। त्योभन्दा पछाडि उनीहरू सुरक्षित ठाउँको खोजीमा थिए। मिनबहादुर गुरुङ बडो दानी भएर दोस्रो पनि जग्गा दानमा दिने भए, दानको रूपमा दिने भए।
दानको अर्थ के हो?
त्यति बेला हजुर
दानको अर्थ पाए मुनि बसेका मान्छेहरूलाई लिएर राहत दिनु हो। यदि दान दिने हो भने अहिले बाढी पीडितहरूको चाहिँ घर जग्गा छैन, उनीहरूको बस्ने बास व्यवस्था पनि छैन, उनीहरूलाई जग्गा दान दिएर भवन निर्माण गरेर तिनीहरूको पुनर्वास गरियो भने दान त्यो हो।
त्यही त, यसमा खतरा चाहिँ के त? त्यति बेला यो त सर्वत्र रूपमा नेपालभरि नै चर्चा र आलोचना भन्यो।
एउटा सरकारको प्रमुख प्रधानमन्त्रीलाई 10-10 रोपनी जग्गा दिएर इतिहासको बेइज्जत गरेर यो दान हुन्छ? यो भनेको दान होइन कि यो भूमाफियाहरू, बिचौलियाहरू, ठेकेदारहरू, मारवाडीका चाहिँ त्यस्ता खालका सञ्जालहरूको संरक्षणको निम्ति यो गरिएको चाहिँ गुरु योजना हो। यसलाई दान भनिन्छ। त्यहाँ दान पुण्य कहाँ दिनुपर्छ भन्ने कुरा त सामान्य लाटो मान्छेलाई पनि थाहा छ नि त त्यहाँ त।
किन खतरा बन्यो त यो?
यो किनभने यो सरकारै किन बनेको थियो भन्ने कुरा त तपाईँ हामीलाई थाहा छ। त्यहाँ जब भ्रष्टाचारीहरू, तस्करीहरू, भूमाफियाहरूलाई जब अघिल्लो सरकारले समात्न थाल्यो र तिनीहरू मार्फत आफ्ना पनि खाएका पिएका पोलहरू खोलिन्छन्, आफू जेलमा राखिन्छ भन्ने डरले रातारात सरकार बदलेको कुरा त यो प्रष्टै थाहा छ। त्यो कुरा त अघिल्लो सरकारको प्रधानमन्त्रीले पनि यो रोस्टममा चाहिँ सदनमा प्रश्न बताइसक्नु भएको छ। यो सरकार जनताको सरकार होइन, जनताको सेवाको लागि, राष्ट्रिय रक्षाको लागि, राष्ट्रिय हितको लागि बनेको सरकार होइन। यो बिचौलियाहरू, माफियाहरू, ठेकेदारहरू, मारवाडीहरू, तस्करहरू बचाउनको लागि बनेको सरकार भएको कारणले यसले जनताको सेवा गर्दैन भन्ने कुरा त प्रष्ट भइसकेको थियो। त्यसै अर्थमा चाहिँ उनीहरूले चाहिँ मारवाडीहरू, उनीहरूले तस्करीहरूलाई कारवाही गर्नुको सट्टा उनीहरूले के गरे भने उनीहरूको बचाउ गर्न थाले, उनीहरूको संरक्षण गर्न थाले र यहाँबाट सङ्केत के देखिन थाल्यो भने यो सरकारबाट जनता र राष्ट्रको सेवा हुन सक्दैन, अब देशमा खतरा छ, अब जनता जाग्नुपर्छ, अब जनता बिउजाउनुपर्छ, आफ्नो भूमि, आफ्नो माटो र आफ्नो देशको आफै रक्षा गर्नुपर्छ भन्ने अब जनचेतनाको विकास भएको छ। अब नयाँ पङ्क्ति, नयाँ युवा पङ्क्ति र यो सकारात्मक देशका परिवर्तनका वाहकहरू एकजुट भएर यो विस्तारवादको नीति, तस्करीहरू, भूमाफियाहरूबाट देश बचाउनु बाहेक अरू विकल्प केही छैन। र यस्तो बेलामा जनता जाग्नुपर्छ र परिवर्तनशील शक्तिहरू, मिडियाकर्मीहरू र यो सफल एउटा सकारात्मक अभियन्ताहरू र सकारात्मक राजनीतिक कर्मीहरू एक ठाउँमा उभिएर यी दलालहरूको विरुद्धमा लडेर राष्ट्रिय रक्षा र स्वाधीनताको लागि एकजुट भएर अगाडि बढ्नुको विकल्प छैन।
हामी अन्त अन्तमा पनि आइसक्यौँ। म अलिकति बालेनमै केन्द्रित भएर कुराकानी गर्छु सर। जस्तो कि बालेन शाहले योभन्दा अगाडि गरेका कामहरू पनि कति कुराहरू त विवादित पनि बने, तपाईँलाई पनि याद छ होइन? सुकुम्बासी व्यवस्थापनका कुराहरूलाई लिएर जसरी सुकुम्बासीमाथि प्रत्यक्ष रूपमा योजना नबनाइकनै उनीहरूलाई जबरजस्ती रूपले डोजर लगाएर पेल्ने कामहरू भयो। हुन त उनले गर्न खोजेको निर्णय राम्रै पनि थियो होला, काम राम्रै पनि थियो होला, पछिल्लो समय बाढीले त्यो कुरालाई पुष्टि पनि गरिसकेको छ। तर त्यो एउटा उल्लेख गर्दै गर्दा एउटा जनतामा एउटा यस्तो पक्ष छ जो चाहिँ बालेन शाहले गरेको सबै काम गलत हुन्छ भन्ने खालको ऊ पनि के भन्छ धारणा बनाएर बसेको पनि देखिएको छ। यो बारेमा चाहिँ तपाईँको धारणा के छ सर?
त्यसो जनतामा त्यस्तो छैन, जनतामा त्यस्तो छैन। एकाध पार्टीका कार्यकर्ताहरू र पार्टीको संरक्षणमा जो सुकुम्बासी एउटा सङ्गठन, सुकुम्बासी उनीहरूका चाहिँ भातृ सङ्गठनहरूको ती नाम चाहिँ जपिएका ती व्यक्तिहरूबाट भएको मात्रै त्यो खालको अवरोध हो त्यहाँ। अब यहाँ सुकुम्बासी भनेर सुकुम्बासीहरू आफ्नै आनन्दले त्यहाँ बस्न सक्ने अवस्था छैन। तर राजनीतिक दलका ती ठुला दलहरूका कार्यकर्ताको रूपमा जब तिनीहरू चाहिँ जब त्यहाँ बसालिए नदीका किनारहरूमा, र त्यो भनेको सार्वजनिक जग्गा हो, त्यहाँ सडक विस्तार गर्नुपर्ने कुरा हो र अघिल्लो सरकारहरूले गर्न नसकेका कामहरू अहिलेको बालेनको चाहिँ त्यो एउटा मिसनले जुन कामहरू गर्यो त्यो जनताको प्रतिरोध होइन।
हजुर।
त्यो भनेको के हो भने ती ठुला दलहरूका अहिले सरकारको नेतृत्व गरेका दलहरूको कार्यकर्ताहरूको प्रतिरोध हो। र बालेनले गरेका कुराहरू बालेनले आफ्नो लागि गरे हो र सडक विस्तारका कुराहरू आफ्नो लागि गरेका त होइन। अहिले स्वरोजगारको विषयमा ठुलो एउटा उसले के गर्यो भने सारा युवाहरूलाई एउटा तालिम दिएर सविस्तारका कामहरू अहिले बढायो। ती तालिम दिएका युवाहरू तपाईँ हेर्नु होला, अहिले ठाउँ ठाउँमा कलर लगाउनेदेखि लिएर गार्डन गोडमेल गर्नेदेखि लिएर सबै ठाउँमा काममा लगाइरहेका।
हजुर,
त्यो कुरामा पनि खिल्ली उडा, त्यो काम नराम्रो हो र होइन?
त्यो त आवश्यक छ नि, सहरको व्यवस्थापनको निम्ति, सुन्दरताको निम्ति त्यो त आवश्यक छ नि।
त्यसपछि गएर सुकुम्बासी ती जनताहरूलाई उसले 2 महिना अगाडि के गरेको छ भने अल्टिमेटम गरेको छ, यो ठाउँ छोड्नु पर्यो, यहाँ सडक विस्तार हुन्छ, तपाईँले आफ्नो ठाउँ सुरक्षित ठाउँ अवतरण गर्नुहोस्, या त अहिले बनाएका भवनहरू छन् सुकुम्बासीहरूको लागि, वास्तविक सुकुम्बासीहरूको लागि बनाएका भवनहरू छन्, त्यो ठाउँमा गएर बस्नु भन्दाखेरि त्यो ठाउँमा गएर पनि बस्न मान्दैन। जबरजस्ती त त्यो होइन त। त्यहाँ के हो भने स्थानीय सरकार बालनको चाहिँ सरकारलाई चाहिँ यो बालनको स्थानीय सरकारलाई असफल बनाउनुको लागि यी पुराना राजनीतिक दलहरूले खेलेको चाहिँ त्यो खालको चाहिँ त्यो गलत योजना मात्रै हो र जनतामा त्यस्तो खालको चाहिँ नराम्रो प्रभाव परेको छैन। हुन त लामा लामा सरकार चलाएका भ्रष्ट नेताहरू छन्, उनीहरूले खेल खेल्न सुल्टोलाई पनि उल्टो बनाउनु, उल्टोलाई पनि सुल्टो बनाउनु यिनीहरूले जानेका छन्। ऊ पहिलो कार्यकाल हो, एउटा कलाकार क्षेत्रबाट चाहिँ केही गर्छु भनेर हुटिटीका साथ आएको एउटा युवा बालन काम गर्दै जाँदाखेरि केही कुराहरू छुट्यो होला, केही कुराहरू समस्या पनि भएको छन्। जसले काम गर्छ त्यसैकै समस्या हुन्छ, तर सारमा त उपलब्धि छ नि, उपलब्धिलाई उपलब्धि भन्न पर्यो होइन?
हुन्छ, छ, धेरै कामहरू भएको छन्।
धेरै कामहरू राम्रो भएको छ, राम्रो भित्र नराम्रो आउँछ। मैले मेरो मकैबारीमा मकै लगाएँ भने त्यो झारपात पनि उम्रिन्छ, त्यो झारपातलाई मैले गोडमेल गरेँ भने मेरो मकैबारी राम्रो हुन्छ। तर मैले त्यो चाहिँ मकैबारीमा मकै लगाइनँ भने त्यो पुरै झारपात हुन्छ, बाँझो हुन्छ। त्यो बाँझो भयो भने न मकै फल्छ न कुनै गोडमेल हुन्छ। त्यसैले गर्दाखेरि अहिले स्थानीय सरकारले लामो समयको तुलनामा सडक विस्तारका कुराहरू, झिलिमिली उज्यालोको कुराहरू, हरियालीको कुराहरूमा हेर्ने हो भने त यहाँ त ग्रिन सहरको उदाहरण त भएकै छ नि त। त्यहाँ त भएको कुरालाई नभएको भन्न मिल्छ, तर जति कामहरू राम्रा भइरहेका छन् त्यो कामलाई नराम्रो देखाउनुको लागि र माथिबाट पार्टीका कार्यकर्ता, सुकुम्बासीहरू र ती खालका चाहिँ आफ्ना संरचनाहरू प्रयोग गरेर अहिले बालनको विरोध गर्न जो लगाइएको छ त्यसको निम्ति एक नम्बर एमाले पार्टी लागेको
अब बालेन शाहले आसन्न निर्वाचन 2084 हुने निर्वाचनको अगाडि नै आफूले छुट्टै राजनीतिक दल बनाउने चर्चा पनि छ। यति बेला धेरै यो मिडिया सञ्जालहरूमा त्यो चर्चा चल्न थालिसकेको छ र यतिसम्म पनि कि बालेन शाह निकटहरू भन्दैछन् कि बालेन शाहको 84मा खुल्ने पार्टीको नाम जुराउनको निम्ति छलफल पनि भइरहेको छ अरे। यदि बालेन शाहले राजनीतिक दल खोलेर आयो भने जनताले उनलाई विश्वास गर्ला कि नगर्ला, अथवा उनलाई जनताले विश्वास गर्छन् भने रवि लामिछाने लगायतका पुराना जो काङ्ग्रेस, एमाले, माओवादी लगायतका स्थापित दलहरू छ, यसको राजनीतिक भविष्य के होला तपाईँको विचार अलिकति भनिदिनुहोस् न यसमा।
छ। यो राजनीतिक दल खोल्ने विषयमा उसको पर्सनली मामिला हो, तर मुख्य कुरा के हो भने उसले काम कति राम्रो गर्यो कति नराम्रो गर्यो भन्ने कुरा नै मुख्य कुरा हो।
हजुर,
दल खोल्न त बालेन मात्र होइन, जसले पनि गर्न पाए, पहिलो कुरा। दोस्रो कुरा उसले आफ्नो क्रेज कहाँ स्थापित गरिसकेको छ भने राष्ट्र निर्माणको लागि, समाज विकासको लागि हामी लागि पऱ्यौँ र निष्पक्ष ढङ्गले लागि पऱ्यौँ भने केही गर्न सकिन्छ भन्ने कुरा उसमा एउटा आँट पलाएको छ। र अहिले बौद्धिक सर्कलहरूमा र सामान्य सर्वसाधारणहरूमा के परेको छ भने बालेनले नै केही चाहिँ गर्छ है भन्ने परेको कारणले उसले पार्टी खोले पनि नखोले पनि 84 सालमा त्यसले ठुलो प्रभाव पार्छ।
पार्छ। हजुर।
केही चाहिँ सानातिना पार्टीहरू पनि एकीकरण गर्लान्, बालनलाई तपाईँले यसको नेतृत्व गर्नुहोस् पनि भन्लान्, बालनको लौरो खोलेको पार्टी पनि छ त्यहाँ, उनीहरू पनि त्यहाँ आएर त्यहाँ बालनसँग जोडिने कुराहरू पनि आएको छ भन्ने कुरा आएको छ। भनेपछि बालनको त्यो लौरो चाहिँ फेरि बालनलाई उ गर्ने गरी त्यो पार्टीको नामाकरण अलिकति परिवर्तन गरेर एउटा विशाल पार्टी बनाएर जान सकिन्छ भन्ने कुरा पनि छलफल चलेको छ भन्ने त त्यो उसको चाहिँ पर्सनली मामिलाको कुरा हो। र मेन कुरा के हो भने उसको चाहिँ सैद्धान्तिक गन्तव्यमा केही रूपमा अस्पष्टता देखिए पनि व्यवहारिक मामिलामा चाहिँ ऊ सकारात्मक भएको छ। अहिले जहाँ जहाँ उसले चाहिँ केही चाहिँ हस्तक्षेप भएका ठाउँ, अतिक्रमण भएका ठाउँ त्यसलाई चाहिँ अलिकति खुल्ला गर्दै जाने कुराहरू, चाहे मारवाडी हो, चाहे सुकुम्बासी हो, चाहे नेताहरूको घरहरूमा डोजर हान्ने कुरा हो, जे काम भइरहेको छ यो पोजिटिभ कुरा हो। पोजिटिभ कुरामा सकारात्मक राजनीतिक दलहरू, सकारात्मक बुद्धिजीवीहरू, पुलिस प्रशासनहरू, पत्रकार कर्मीहरू सबैले चाहिँ सकारात्मक कुरालाई साथ दिनुपर्छ। यसको चाहिँ उपज र यसको व्यवस्थाको लागि यसको मुख्य कारक भनेको फेरि माओवादी हो। यो व्यवस्था माओवादी ल्याइदिएको कारणले आज के भएको छ भने यस्ता बालेन जस्ता मान्छेहरू, गोपी जस्ता मान्छेहरू र आज खुलेआम चाहिँ भ्रष्टाचारका विरुद्धमा चाहिँ आवाज उठाउने पत्रकारदेखि लिएर सबै क्षेत्रका मान्छेहरू एउटा सडकमा उत्रिन सक्ने, बोल्न सक्ने, आवाज उठाउन सक्ने एउटा माध्यम बनाएको छ।
तर बालेन राजनीतिमा आयो भने त माओवादीको पनि त राजनीतिक भविष्य, राजनीतिक अस्तित्व धरापमा पर्छ भन्दैछ नि त सर।
यो गणतान्त्रिक व्यवस्थालाई चाहिँ हामीले सबैले स्यालुट गर्नुपर्छ। हजुर,
यदि बालेनले राजनीतिक दल खोल्यो भने त माओवादीको पनि त राजनीतिक भविष्य, राजनीतिक अस्तित्व धरापमा पर्छ भनिराखेको हो सर।
माओवादी पार्टी होइन, माओवादी विचार हो, अरू पार्टी हो। माओवादी भने विचार हो। माओवादीको पार्टीमा एकजना संसद भएन भने पनि माओवादीको विचार स्थापित भइरहेको छ। किन? माओवादी आन्दोलनबाट, माओवादी मुद्दाबाट लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, जनजातिका अधिकारहरू जो स्थापित भएको छ, अब त्यो कसैले खोज्न चाह्यो भने जनता आफैले प्रतिरोध गर्नेवाला छन्। त्यसको चाहिँ नेतृत्व भनेको, त्यसको विचार भनेको माओवादी हो। बालन आए पनि, अर्को कालो आए पनि, गोरो आए पनि लोकतान्त्रिक गणतन्त्रको संरक्षणमा, सङ्घीयताको संरक्षणमा यो आडमा कसैले योभन्दा उच्च विकास र उच्च गतिशीलताको चेतनाको विकास सहित कोही आउँछ भने त्यो माओवादी विचारको स्थापित हो। त्यसो भएका कारणले माओवादी फलप कहिले पनि हुँदैन। किन हुँदैन भने माओवादी एउटा विचार हो, सिद्धान्त हो, एउटा शक्ति हो र संसदमा जोड घटाउ तलमाथि हुन सक्छ। पहिला 64 सालमा सबैभन्दा ठुलो थियो, अहिले तेर्सो दल छ, त्योभन्दा पछि धेरै ठुलो हुन सक्छ। तर यो हिसाबले हेर्दाखेरि हामीले बुझ्ने कुरा के हो भने एउटा विचार हो। विचारको जगमा जसले प्रगति गरे पनि त्यसलाई सकारात्मक ढङ्गले लिनुपर्छ। अब बालेन आयो भने माओवादी सिद्धिन्छ भने माओवादी डर मान्नु कुरा केही छैन। बालेन आएर राष्ट्रपति हुन्छ भने माओवादीले गर्व मान्नुपर्छ। भोलि अर्को कोही तपाईँ हामी मध्ये कोही राष्ट्रपति जनताको छोरो राष्ट्रपति भयो भने त्यो पनि हामीले गर्व ठान्नुपर्छ। हाम्रो व्यवस्थाको जगमा अर्को कोही राष्ट्रपति आयो भने गर्वको गर्ने हो। बालन आयो भने माओवादी डराउने होइन नि त, हर्क आयो भने माओवादी डराउने होइन नि त, गोपी आयो भने माओवादी डराउने गर्व गर्ने हो।
हजुर।
किन यस्ता यस्ता शक्तिहरू गणतान्त्रिक फुलको रूपमा चाहिँ फुलबारीमा उत्पादन गर्ने कुरा चाहिँ एउटा व्यवस्था ल्यायो, त्यसमा गर्व गर्छ। माओवादी सिद्धिन्छ भन्ने डर माओवादीलाई छैन।
अन्तमा जाँदा जाँदै सर, अन्तमा बालेन शाहको विषयमा यति बेला सकारात्मक पनि नकारात्मक पनि एउटा माहौल बनिराखेको छ। धेरैजना यति बेला तपाईँले भन्नुभए अनुसार त बालेन शाह जस्ता युवाहरू अहिले नेपालको आवश्यकता बनेको छ, केही गर्छु भन्ने जोस भएको, त्यो भिजन भएको मान्छेहरूको आवश्यकता छ। यति बेला धेरैजना उनीप्रति अस्पष्ट धारणा, तपाईँले भन्नुभएको थियो अस्पष्ट धारणा, उनले गरेका कामहरूका विषयलाई लिएर गरिबहरू गरिब मारा बालेन भन्ने किसिमकोहरू पनि भइराखेको छ। यो समग्र विषयमा तपाईँलाई अन्तमा जाँदा जाँदै के भन्न मन लागेको छ भने भनिदिनुहोस् न।
म सबैभन्दा जनतालाई र बुद्धिजीवीहरूलाई र पत्रकारहरूलाई म के आग्रह गर्न चाहन्छु भने अहिले काम कार्यको हिसाबले स्थानीय सरकारहरूमा भरतपुर महानगरपालिकाको रेणु दाहाल र काठमाडौँ महानगरपालिकाको बालेन शाहले जुन किसिमको एउटा नमुना देखाएका छन्, भावी आउने मेयरहरू र स्थानीय सरकारले त्यहाँबाट सिक्नुपर्छ भन्ने सुझाव दिन चाहन्छु। एउटा दोस्रो कुरामा आम जनतालाई के भन्न चाहन्छु भने युवा पङ्क्तिले नेतृत्व गरेको जुन किसिमको एउटा जल्लो बल्लो युवा पङ्क्तिले नेतृत्व गरेको एउटा स्थानीय सरकार छ, यसले गरेका सकारात्मक नकारात्मक काम गर्दा केही नकारात्मक हुन्छन्, नकारात्मक कुरालाई बिर्सेर सकारात्मक कुरालाई पछ्याएर साथ दिनु अहिलेको आवश्यकता हो। र बालेन र रेणु दाहालले जुन किसिमको अहिले राम्रो काम गरेका छन्, हामी यिनीहरूलाई साथ दिनुपर्छ र उनीहरूलाई हौसला दिनुपर्छ र अहिलेको परिवर्तनशील शक्तिले चाहिँ त्यो कुरालाई सकारात्मक दिनुपर्छ। तेस्रो कुरा म के भन्न चाहन्छु भने अहिले विकास नचाहने, प्रगति नचाहने, उन्नति नचाहने, सुशासन र समृद्धि नचाहने यी पक्षहरूले अहिलेको चाहिँ प्रगतिशील शक्तिहरूलाई जसरी पनि बदनाम गरेर चाहिँ आफ्नो पुरानो कालो कर्तृत्व बचाउने जुन किसिमको चाहिँ दुस्साहस गरिरहेका छन्, यिनीहरूका विरुद्धमा, यी दलालहरूको विरुद्धमा, भूमाफियाहरूको विरुद्धमा, होइन, अहिलेको सरकारको चाहिँ यो भूमाफियाहरू बचाउने त्यो खालको गतिविधिहरूको विरुद्धमा जनआन्दोलन, जनसङ्घर्ष, जनआवाज सबैतिर बढाउँ र राष्ट्रिय स्वाधीनता र राष्ट्र रक्षाको पक्षमा सबै एकजुट हौँ र हामी सच्चा नागरिक हौँ भने हामीले आवाज उठाएन भने कसले उठाउँछ? हामीले यो कुरा सकारात्मक कुराको समर्थन गरेन भने कसले गर्छ? त्यसैले गर्दाखेरि सबै सचेत भएर गलत क्रियाकलापको प्रतिवाद र राम्रो कुराको समर्थन गरेर अगाडि बढाउँ भन्ने सबैमा हार्दिक अपिल गर्न चाहन्छु।
हस् सर, समय दिनुभयो, निकै नै महत्त्वपूर्ण कुराकानी भयो। यो संवाद समाजका लागि धन्यवाद यहाँलाई।
धन्यवाद, धन्यवाद।